नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन दरवारमार्ग फुटपाथबाट। र हामी देख्न सक्छौँ जसरी महानगरपालिकाले चाहिँ यहाँ फुटपाथमा चाहिँ मार्बल चाहिँ बिछ्याउने भनेको थियो, दरबार मार्गमा काम सुरु भएको छ। र हामी हेर्न सक्छौँ यो कालो कलरको यो मार्बल चाहिँ अहिले ओछ्याइएको अवस्था र सानो क्षेत्रमा चाहिँ यहाँ ओछ्याइएको अवस्था छ। र यसरी यो जुन चौतारीमा पनि यसरी अब मार्बल चाहिँ बिछाएर चाहिँ एकदम राम्रो बनाउन खोजिएको छ। र हामी त्यसको दृश्य अहिले हेरिरहेका छौँ। र हालसालै यो काम चाहिँ सुरु भएको थियो र कहिले सुरु हुन्छ भन्दा भन्दै अब चाहिँ काम चाहिँ सुरु हुन लागेको जस्तो देखिन्छ। र काठमाडौँ महानगरपालिकाले दरवारमार्ग क्षेत्रको फुटपाथलाई चाहिँ विशेष बनाउने भन्दै सुरुमा चाहिँ खनखान गरेर एकदम राम्रोसँग कम्प्रेस गरेर गिटीहरू हालेर सम्माएपछि इट्टाहरू बिछायो, त्यसपछि सोलिङ ढलान गर्यो, त्यसपछि बल्ल अहिले हालसालै यो मार्बल पनि ओछ्याउन थालेको छ। र हामी दृश्यमा हेर्न सक्छौँ फाइनल्ली काठमाडौँ महानगरपालिकाले जे भनेको थियो त्यो गरेरै छोडेको छ। र अब हामी हेर्न सक्छौँ यो दरवारमार्ग क्षेत्रको यो फुटपाथ एकदम विशेष हुने चाहिँ हामी भन्न सक्छौँ। र यसको कार्य विवरणहरू, यो काम कसरी चाहिँ अगाडि बढ्दै जानेछ हामी समयअनुकूल अपडेट त गरिहाल्नेछौँ। र अहिलेको लागि हामी हेर्दैछौँ यो सानो सेक्सनमा चाहिँ यो महेन्द्रको शालिगदेखि अलिकति अगाडि यो सानो सेक्सनमा चाहिँ अहिले यो मार्बल चाहिँ बिछ्याउन थालिसकिएको अवस्था छ। र अब अगाडि बढौँ, अरू सेक्सनमा पनि काम भएका छन् कि छैनन् त्यो पनि हेर्दै हामी अगाडि बढ्नेछौँ। र अहिलेको लागि भने त्यो सानो सेक्सनमा जुन रुखको वरिपरि चौतारीमा पनि मार्बल बिछाइएको देखियो। र अर्को सेक्सन हामी यहाँ हेर्न सक्छौँ, यहाँ पनि काम चाहिँ अगाडि बढेको स्थिति छ। र यता पनि हेर्न सक्छौँ हामी र यसरी काम चाहिँ अगाडि बढेको पाइएको छ। र हालसालै यो चाहिँ काम अघि बढेको जस्तो देखिन्छ, किनभने पछिल्लो हप्ता मात्रै हामी दरवारमार्ग फुटपाथको अपडेट भिडियो बनाउन आउँदा चाहिँ यो काम भएको अवस्था थिएन। र यसरी अब हामी हेर्न सक्छौँ फाइनल्ली काम सुरु भएको छ र यस्तो देखिएको छ। र अब यो काम सम्पन्न भइसकेपछि दरवारमार्ग फुटपाथ कस्तो देखिएला तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। र यसरी काटेका मार्बलका पिसहरू चाहिँ यहाँ राखिएको छ। र पछिल्लो समय चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ न्यु रोडमा चाहिँ एकदम व्यवस्थित गरिसकेपछि यता दरबार मार्गतिर नै काम सुरु गरिसकेको थियो। तर काम चाहिँ ढिलो ढिलै नै भएको थियो र अहिले पछिल्लो समय चाहिँ मार्बलको काम नै सुरु भएको देख्दा चाहिँ बल्ल खुसी जागेको छ। र अब चाहिँ कामले तीव्रता पाउनेछ र छिट्टै एक डेढ महिनामा यो काम चाहिँ सम्पन्न हुनेछ भन्ने चाहिँ हामीलाई आशा चाहिँ जागेको छ। र त्यसपछि दरवारमार्ग कस्तो देखिएला, यो सम्भवतः नेपालकै नम्बर 1 फुटपाथ, VVIP फुटपाथमा चाहिँ परिणत हुनेछ। त्यो चाहिँ हामी त्यो जुन सानो सेक्सन मार्बल राखेको दृश्य देख्यौँ त्यहीँबाट पनि हामी पुष्टि गर्न सक्छौँ। र यसरी कामलाई चाहिँ अघि बढाइएको छ दरवारमार्ग काठमाडौँमा। र यता हेर्न सक्छौँ हामी यो बिजुलीको पोलको लागि पोइन्ट पनि दिइएको छ। र भविष्यमा यो यहाँ चाहिँ पोलहरू चाहिँ राखेर स्ट्रिट लाइट्सहरूको लागि पनि काम अघि बढाइनेछ। र बिचबिचमा यस्ता हरियाली बुट्यानहरू पनि रोपिएको छ। यी रुखहरू त पहिल्यै रोपिएको थियो र त्यसलाई पनि उचित संरक्षण गरिएको छ, काँटझाँट गरिएको छ, यस्तो चौतारी जस्तो बनाइएको छ। र यसरी काम अघि बढाइएको छ। र हजुरको विचारमा अझै काठमाडौँ महानगरपालिकाले दरवारमार्ग क्षेत्रलाई चाहिँ विशिष्ट नेपालकै नमुना फुटपाथ सहितको क्षेत्र बनाउनको लागि के कस्तो काम अघि बढाउनु पर्ला, अझै के गर्न पर्ला र अझै कसरी व्यवस्थित गर्न सकिएला, आफ्ना राय सुझाव सल्लाह छन् भने यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
लाइट बन्द कसले गरेको थियो?